प्रेमिका, ओ प्रेमिका, प्रेमिका, I love you.
I miss you. मलाई तिम्रो बोली मनपर्छ।
मलाई तिम्रो हाँसो मनपर्छ।
मलाई तिम्रो आँखा मनपर्छ।
मलाई तिम्रो ओठ मनपर्छ।
शरद, मलाई अँगाल न।
म तिमीलाई किस गरौँ?
बदमास, म तिमीलाई चाहन्छु।
मलाई तिमी सन्तान दिन्छौ? बाबरी, म तिमीसँग विवाह गर्न चाहन्छु। कसम दिन्छु तिमीलाई, म तिम्रो साथ कहिले छोड्ने छैन। तिमी मेरो सास हो।
म पनि वचन दिन्छु तिमीलाई, तिमीलाई म कहिले छाडेर जाँदिनँ। तिमी मेरो आशा हौ।
म तिमीलाई कहिले दुखी बनाउँदिनँ, किनकि तिमी मेरो खुसी हो।
भगवान्सँग प्रार्थना गर्छु सधैँ, तिमी मेरो नजिक हौ, तिमी मेरो साथ हौ।
सारा खुसी सुख अरूलाई भए पुग्छ, तिमी मेरो, किनकि तिमी मेरो प्राण हो।
म भनौँ कसरी तिमीलाई, तिमी को हौ, के हौ मेरो? तिमी त मेरो जीवन हौ।
पहिलोपल्ट माया बसेछ।
मुटुमै अन्तिम माया बसेछ।
बाबरी, मलाई नछोडाए।
म त मर्दैछु। मैले त जिस्केको, म ठिक छु। आजको यो खुसीको दिनमा कहीँ लैजाऊ न।
ओके। प्रिया, तिमीलाई थाहा छ, जुन दिनदेखि मैले तिमीलाई देखेँ त्यो दिनबाट हरेक पल तिमीलाई यसरी नै सँगै राखौँ जस्तो लाग्छ। तर तिमी मेरो नजिक आउने बित्तिकै म तिमीलाई केही भन्ने आँटै गर्न सक्दिनँ। तिमीलाई थाहा छ प्रिया, हरेक दिन हरेक रात तिमीलाई यसरी नै आफ्नो कल्पनामा सजाएर राख्ने गर्छु। प्रिया, मलाई त थाहा थिएन कि मेरो सपना यति चाँडै पुरा हुन्छ भनेर। सपना त पुरा भयो, तर यस्तो बेलामा, जुन बेलामा मेरो जाने समय आइसकेको छ।
म तिमी बिना बाँच्न सक्दिनँ। म पनि तिमीलाई धेरै माया गर्छु, आफूलाई भन्दा धेरै। I love you, Sharad. I love you. तिमी मेरो मुटु हो, मेरो धड्कन हो, तिमी मेरो सर्वस्व हो, शरद। म पनि तिमीसँग बिहे गर्न चाहन्छु, तिम्रो जीवन साथी बन्न चाहन्छु। I love you, Sharad. I love you. मेरो यो अन्धकार जीवन तिमीलाई सुम्पेर तिम्रो जीवन पनि अन्धकार बनाउन चाहन्न, Sharad. I love you. I love you. हे भगवान।
जीवन, तैँले मलाई यो अँधेरो जीवन किन दिइस्? किन? मेरो यो आँखा किन खोसिस्? किन खोसिस्? Sharan, I can't live without you. Sharan, I love you.
Priya, ए प्रिया, प्रिया, तिमीलाई यस्तो हालतमा छोडेर जान सक्छु भनेर तिमीले कसरी सोच्यौ भन त? Hey, I love you Priya, I love you so much from my bottom heart. तिमीलाई थाहा छ म तिमीलाई कति धेरै माया गर्छु भनेर? हेर न, जतिखेर पनि आँखा बन्द गर्छु तिमीलाई मात्र देख्छु, आँखा खोल्छु तिमीलाई मात्र देख्छु। तिमी मेरो नजिक नहुँदा पनि हर पल हर क्षण मेरो चारतिर तिमीलाई मात्र देख्छु प्रिया। हे, तिमी यसलाई पागलपन सम्झ या मेरो मुटुको धड्कन, तिमी त मेरो लागि सबै थोक हो प्रिया, सबै थोक। हेर न प्रिया, यो संसारमा माया त धेरैले गर्छन्, तर तिमीलाई म जति अरू कसैले माया गर्दैन प्रिया, कसैले गर्दैन। तिमी मेरो हो प्रिया, म तिमीलाई गुमाउन चाहँदैन, म तिमीलाई गुमाउन चाहँदैन। तिमीलाई थाहा छ किन थाहा छ? तिमी पहिलो माया हो मेरो, पहिलो माया हो।
होइन शरद,
हे प्रिया, तिमी केही नबोल त। हाम्रो साथ भगवान्ले चुराइदिएको, उनैले हामीलाई भेटाइदिएको, अब पनि उनैले हामीलाई सधैँभरि साथ राख्छन्, बुझ्यौ?
होइन शरद, अब धेरै ढिला भइसक्यो। मेरो अन्धकार जीवन तिमीलाई दिएर तिमीमाथि बोझ बन्न चाहन्न, बोझ बन्न चाहन्न शरद, बोझ बन्न चाहन्न।
कुकुरे बैस लागेछ क्या यो केटीलाई?
के टुवा परे? कहिले मान्छे देखाएको छैन?
सुन्नुहोस् त,
भन्नुहोस् त,
मलाई सहयोग गर्न सक्नुहुन्छ?
छिटो भन्नुहोस्, मसँग टाइम छैन।
त्यो म्यानेजर प्रभाकरको घर जाने बाटो कुन होला?
हुलिया हेर्दा त सहयोग गर्ने खालको त छैन, तर पनि ठिकै छ।
के सोचे यिनले?
ल सुन्नुहोस्, यो बाटो तपाईँ सिधै जानुहोस्। सिधै गइसकेपछि तपाईँले दो बाटो भेट्नुहुन्छ। दो बाटो नेर पुगेपछि तपाईँ देब्रेतिर लाग्नुहोस्। देब्रेतिर लागिसकेपछि तपाईँले एउटा स्कुल भेट्नुहुनेछ। स्कुल लिएर पुगेपछि तपाईँले तीन तीनवटा बाटो भेट्नुहुनेछ। तीनवटा बाटोको अगाडि गएर पूर्वतिर फर्किनुहोस्। पूर्व फर्किसकेपछि फेरि सिधै देब्रे लाग्नुहोस्। देब्रेतिरको बाटो गइसकेपछि फेरि तपाईँले एउटा उकालो भेट्नुहुनेछ। उकालो नेर पुगेपछि फेरि तपाईँले चारवटा बाटो भेट्नुहुन्छ। चारवटा बाटोको अगाडि गएर फेरि तपाईँले देब्रेतिर लाग्नुहोस्। देब्रे बाटोपछि फेरि तपाईँ 4-5 मिनटको बाटोमा तपाईँले अर्को दो बाटो भेट्नुहुन्छ। एउटा बायाँ जान्छ, एउटा दायाँ जान्छ।
दायाँ बायाँ दायाँ बायाँ
फेरि पनि तपाईँ नसोची देब्रेतिर लाग्नुहोस्। देब्रेतिर गइसकेपछि तपाईँ ठाउँको ठाउँ पुग्नुहुन्छ। मेरो मतलब तपाईँ घरमा पुग्नुहुन्छ।
दायाँ बायाँ दायाँ बायाँ। एउटा कुरा भनौँ, मैले त केही बुझेन, एकचोटि फेरि भनिदिनुहोस् न प्लिज।
उफ, अरे ल सुन्नुहोस्, तपाईँ यहाँबाट सिधै जानुहोस्। सिधै गइसकेपछि एउटा स्कुल भेट्नुहुन्छ। स्कुलबाट गएपछि चारवटा बाटो हुन्छ। चारवटा बाटो गइसकेपछि तपाईँ देब्रेतिर लाग्नुहोस्। देब्रेतिर लागिसकेपछि फेरि उकालो आउँछ। उकालो पछि तपाईँ फेरि दुईवटा बाटो आउँछ। दुईवटा बाटो पछि तपाईँ फेरि पनि देब्रेबाट लाग्नुहोस्। देब्रेबाट गइसकेपछि तपाईँ सिधै जानुहोस्। सिधा गइसकेपछि फेरि तपाईँ ठाउँको ठाउँ पुग्नुहुन्छ। बुझ्नुभयो? अब सम्झिनु होला नि। तपाईँ यहाँबाट सिधै जानुहोस्। सिधै गइसकेपछि तपाईँ एउटा स्कुल भेट्नुहुन्छ। स्कुल भेटेपछि तपाईँ फेरि देब्रेतिर लाग्नुहोस्। देब्रेतिर गइसकेपछि तपाईँ चारवटा बाटो भेट्नुहुन्छ। चारवटा बाटो गइसकेपछि तपाईँ फेरि देब्रेतिर लाग्नुहोस्। देब्रेतिर गइसकेपछि तपाईँ फेरि दुईवटा बाटो भेट्नुहुन्छ। दुईवटा बाटो सिधै जानुहोस्, सिधै गइसकेपछि देब्रे। अब त बुझ्नुभयो होला नि? बुझ्नुभयो?
अब त बुझे पनि नबुझे पनि सबै बुझे, दायाँ बायाँ त्यही त हो नि। त्यो
थु!
माघ चैत वैशाख जेठ असार साउन बेलानुको बेला भयो क्या हो? के वाक वाक गरेर
You mother father व्रत गराउँछस्?
रिस उठ्ने यार, सब खतम पारे यार।
अहिले एक लपेटा लगाइदिन्छु नि तेरी म।
ओए कलियुगको फुलनदेवी माथि बसेर के सान्दिरह? तिम्री आमाकी छोरी तागत छ भने तल आएर देखाऊ।
तँलाई त म कहाँ छोड्छु र तँलाई।
हो हो खोजेको अहिले। आ।
तँलाई त म कहाँ छोड्छु र? तैँले मलाई